कम्युनिस्टहरू लगभग लगभग सिद्धि होइन यो देशबाट? कम्युनिस्टहरू त अब पलायनको अवस्था हो कि के हो? अहिले जसरी पुराना कम्युनिस्ट पार्टीहरू ध्रुवीकरण भए, यी धेरै घटनाक्रमहरू देख्दाखेरि लगभग लगभग नेपालमा अब विश्व राजनीतिलाई हेर्दा, ग्लोबल यो अहिले पावर सिफ्टलाई हेर्दा, ग्लोबल नयाँ अर्डरलाई हेर्दा नेपालको कम्युनिस्ट पनि लगभग लगभग बङ्गाल जस्तै, पश्चिम बङ्गाल जस्तै हुँदैछ।
होइन, यसो छ, मतदाताको बिचमा त 60% त कम्युनिस्ट त कहाँ तपाईँको चाहिँ नेपालमा कमजोर भएको छ नि त। तपाईँले भने जस्तो अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्टहरू नै कमजोरै छन् होइन।
हजुर।
तर नेपालको सन्दर्भमा नेपालको कुल जनसङ्ख्या वा कुल मतदाताको 60% तपाईँको कम्युनिस्ट विचारधारा वा कम्युनिस्टलाई माया गर्ने नै छन्।
हजुर।
तर अब 2017 साल यता अब लगातार लगातार भनौँ वा कैयौँ पटक कम्युनिस्ट पार्टीभित्र तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनमा काम गरेका कैयौँ मान्छेहरू पछि गएर आफूलाई गैर कम्युनिस्ट रूपमा अगाडि सार्ने गरेका छन्। अब त्यसमा अहिले माओवादीभित्रको पनि एउटा खेमा आफूलाई गैर कम्युनिस्टको रूपमा अगाडि सारेको छ। पहिला पनि बाबुरामको नेतृत्वमा एउटा ठुलै खेमा गैर कम्युनिस्टको रूपमा आफूलाई चाहिँ अगाडि सारेको थियो। त्यस्तो त भइ नै रहन्छ नि।